NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
छौँ। लगातार हामीले बहस गरेका छौँ, बिहानदेखि नै हामीले देखाएका छौँ। कङ्ग्रेसको जिल्ला सभापतिको भेलाले के निष्कर्ष निकाल्यो, कङ्ग्रेस कसरी अगाडि बढ्छ, कङ्ग्रेस सरकारमा छ तर पनि जनताका मागहरू पुरा भएको छैन, डेलिभरी दिन कङ्ग्रेसले सकेको छैन, जनता धेरै आक्रोशित छन्। हाम्रो बीचमा काङ्ग्रेसका नेता कोषाध्यक्ष उमेश श्रेष्ठ हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँहरूको यो भेला पनि हात्ती आयो हात्ती आयो फुस्सा हुने हो क्या पोखरा भेला?
होइन, तपाईँले बुझ्नुहोस्, किनभने हामी एक भएर अहिले यस्तो अभियानमा राखेका छौँ कि काङ्ग्रेसको सङ्गठन विस्तारदेखि लिएर समृद्धिका कुरा लिएर यो चाहिँ सरकारको सञ्चालन व्यवस्थापनका कुरा लिएर समस्या के छ देशभरिको चाहिँ हाम्रा जिल्लाका सभापतिज्यूहरू, प्रदेशका सभापतिज्यूहरू आएर हामी छलफल गर्दैछौँ। हेर्नुहोस्, किनभने यस्तो अन्तर्क्रिया यति जरुरी छ कि हामीभित्र भएका गुनासो, हामीभित्र भएका समस्या, हामीभित्र भएका कुराहरू र भोलि गर्नुपर्ने हाम्रो कार्यदिशा, कार्यनीति, सङ्गठन विस्तार, यी सबै कुरामा चाहिँ हामी एउटा एक भएर चाहिँ भोलि जान्छौँ। हेर्नुहोस्, किन एक भएर
काङ्ग्रेस आज चिरा परिसकेको छ, गुटै गुट छ।
होइन, यो
काङ्ग्रेसको भेलामा नेताहरू बोलाउँदाखेरि पनि तपाईँले युगो साध्नु भएको छ।
कुनै हालले साधेको छैन, सबैले बुझ्नुपर्छ। यो भेला भनेको गुटको होइन, नेपाली काङ्ग्रेसको हो।
नेपाली काङ्ग्रेस भेला,
नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको होइन भन्ने कुरा। हेर्नुहोस्, यहाँ जति मान्छे आउनु भएको छ 100% देशभरिको मान्छे आउनु भएको छ।
देशभरिको मान्छे आएर के त्यो त पार्टी सभापतिको निर्देशन आउनै पर्यो।
होइन, किनभने यो होइन, यो एउटा मिथ्या हो। म के भन्न चाहन्छु भन्दाखेरि यो बेलामा त खोजी खोजी आउनुपर्छ, व्यक्तिको भेला होइन नि, यो नेपाली काङ्ग्रेसको भेला हो भनेर बुझेर जानेर काङ्ग्रेसप्रति आस्था हुने मान्छेले त सबैसित भेट्नु पर्यो। हाम्रो आफै बसेर के छलफल गरेर निष्कर्ष गरेर समस्या के छ बाहिर कराएर होइन, यो पार्टीभित्र पार्टीका नेताहरूमा बिचमा बसेर यसको निष्कर्ष निकालेर छलफल गर्नु जरुरी छ। हेर्नुहोस्,
दिनु पर्दैन, तपाईँले बोलाउनु पर्दैन,
यो बुझ्नु भएन।
ठाउँमा आउने
घरको निम्त कसलाई भन्नुपर्छ? घर मुलीले बोलाएर सबै देशभरिको कार्यकर्तादेखि एउटा व्यक्ति व्यक्ति एउटा तल्लो स्थायी निकायको मान्छेलाई थाहा छ। तपाईँ हेर्नुहुन्छ भने यहाँ नेपाली काङ्ग्रेसका सभापति र प्रदेशको सभापति मात्रै आएको छैन, यहाँ हजारौँ हजारौँ चाहिँ काङ्ग्रेसको कार्यकर्ता आएको छ भने आउनु पर्दैन। होइन, विरोधमा यता हेर्नुहोस्, यता बुझ्नुहोस्, जीवनमा विरोधमा विरोध गरेर हुँदैन, आउनुपर्छ, छलफल गर्नुपर्छ, निष्कर्षमा जानुपर्छ, अनि पो हुन्छ। किनभने बाहिर बसेर हल्ला गरेर यो हुनेवाला केही म देख्दिनँ।
तपाईँले निम्तै दिनु भएन, मलाई उहाँले भन्नुभयो फोन गरेर।
होइन, निम्ता यो काङ्ग्रेसको हेर्नुहोस्, निम्ता दिनु जरुरी छैन। होइन, सबैलाई बोलाएको छ। होइन, हामी पूर्वाग्रही भएको पनि छैन। हेर्नुहोस्, म त त्यो होइन,
सिंहलाई मैले देखिनँ, भीमेन्द्र निधिलाई मैले देखिनँ।
होइन, उहाँहरू
गुनासो बोक्नुभयो, हामीलाई बोलाएन भन्नुभयो, गोपाल श्रेष्ठ
सबैजना हुनुहुन्छ यहाँ, गोपाल मान्छेहरू आउनु भएको छ, सबैजना आउनुहुन्छ हो। यो सुरुवात हो। हेर्नुहोस्, यस्तो प्रशिक्षण देशभरि हुँदैछ, नेताहरू आउनुहुन्छ, जो नेताहरू आउनुहुन्न त्यो पछाडि पर्छ। हेर्नुहोस्,
त्यसो कङ्ग्रेसले छ नि अहिले पहिला गुटको व्यवस्थापन गर्नु पर्यो क्या। काङ्ग्रेस आज गुटमा परिणत भइसक्यो, अब पोखराबाट काङ्ग्रेसमा गुटहरू अन्त्य हुन्छन्।
दुईटा कुरा हुन्छ। हेर्नुहोस्, बिस्तारै बिस्तारै गरेर नेपाली काङ्ग्रेस एक ढिक्का हुन्छ। एक ढिक्का भइसकेपछि यो आन्तरिक प्रतिस्पर्धा हुन्छ। हेर्नुहोस्, कुनै पनि पार्टीमा हुन्छ, तर हामी पार्टीभित्र बसेर आन्तरिक प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हाम्रो विजय हुन्छ। बाहिर बाहिर बसेर मलाई बोलाएनन्, मलाई भनेनन्, हामी गुट छ अर्को गुट छ भन्नु बेकारमा यो यस्तो हुन्छ जस्तो मलाई लाग्छ।
सरकारको बारेमा काङ्ग्रेसले के सोचेको छ? यो सरकारमा काङ्ग्रेस बसिरहँदाखेरि के फाइदा भएको छ तपाईँहरूलाई?
होइन, फाइदा हुन्छ जबसम्म दुईटा कुरा भन्नुहोस् न, जब स्थायी सरकार हुन्छ, यो चाहिँ स्थायी सरकार नभएर नै देश नबने।
के के फाइदा भएको छ भन्नुहोस्
अब समृद्धिको लागि आउँदैछ, हेर्नुहोस् अध्यादेश आउँदैछ, अध्यादेश यो नियम कानुन परिवर्तन नगरिकन देश समृद्धि हुँदैन। प्रत्येक घर घरमा समस्या छ, आर्थिक समस्या छ, आर्थिक चलायमान बनाउनु पर्यो। जबसम्म उत्पादन हुँदैन, चलायमान हुँदैन, रोजगार दिन सक्दैनौँ, तब कसरी बन्छ? यो कुरो त काङ्ग्रेस ठुलो पार्टी हो, काङ्ग्रेसले गर्छ। अब हामीले भोलि गएर के गर्नुपर्छ भने समृद्धिको काममा अगाडि बढ्नुपर्छ, युवाहरूलाई समेट्नुपर्छ। युवाहरूलाई चाहिँ समेट्ने कार्यक्रम ल्यायो भने काङ्ग्रेस अगाडि जान्छ।
होइन, युवाहरूको कुरा तपाईँहरूको गफमा मात्र सीमित छ क्या? काङ्ग्रेसमा कहिले युवाहरूले नेतृत्व पाउँछ? पहिला काङ्ग्रेस कहिले युवाहरूको हातमा पुग्छ थाहा छैन तपाईँले चिन्नु भएको छ।
होइन, पाउँछ, हेर्नुहोस्, होइन पुग्छ, हेर्नुहोस्,
काङ्ग्रेसमा शेरबहादुर देउवा बाँचुन्जेलसम्म युवाले नेतृत्व पाउँदैन,
त्यसो नभन्नु न।
उहाँको विकल्प छैन अहिले पनि।
अहिले हेर्नुहोस्, महामन्त्रीजीहरू लगायत सारा युवाहरूको जागरण छ। किनभने अहिले हामीले नेपाली काङ्ग्रेसले पनि 60% युवा भएकोलाई फोकस गर्दैनौँ, त्यो लेभलको मान्छे आउँदैन भने काङ्ग्रेस चल्न सक्दैन। त्यही भएर अबको सोच जसरी समाज परिवर्तन हुँदैछ, यो चाहिँ परिवर्तनको सोच खोजेको छ भन्दाखेरि निश्चय पनि युवा लक्षित कार्यक्रम र युवालाई अहिले कार्यक्रमहरू बनिँदाखेरि पनि युवालाई फोकस गरेर कार्यक्रमहरू अगाडि बढिरहेको छ।
होइन, सरकारको पर्फर्मेन्सको कुरा गर्नुभयो तपाईँले, सरकारले राम्रो काम गर्न सकेका छैन, त्यसमा तपाईँको पनि असहमति छैन।
होइन, दुईटा कुरा, सरकारले राम्रो काम होइन, राम्रो काम होइन, राम्रो काम गर्ने भनेको स्थायी सरकार हुनुपर्छ।
डेलिभरी दिन सकेका छैन, जनता समस्यामा छन्, पीडामा छन्। स्थायी सरकार होइन, दुईटै मात्र सरकार होइन, यो 6 महिना भयो, बिहानीले दिनको सङ्केत देखाउँदैन, बिहान घाम लाग्छ भने दिनभरि के हुन्छ?
आजको होइन, आजको भोलि हुँदैन। हेर्नुहोस्, 6 महिनामा कार्यक्रम बनाउँदैछ त। अहिले हेर्नुहोस्, अहिले म त
होइन भन्नुहोस् न, तपाईँ आज कुन ठाउँमा हुनुहुन्छ?
मैले त बुझ्ने मान्छे हो, हेर्नुहोस् होइन, कति समस्या छ काम गर्नलाई भन्दाखेरि जुन चाहिँ समस्याको ढोका ऐन कानुन नियम लगानी गर्ने मान्छेलाई लगानीको वातावरण सिर्जना हुँदैन। अब बाहिरबाट इन्भेस्टमेन्टको लागि चाहिँ जबसम्म हामी ल्याउँदैनौँ, जबसम्म चाहिँ आर्थिक चलायमान हुँदैन, तबसम्म बन्नेवाला केही पनि छैन। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि अबको ढोका भनेको यो चाहिँ आर्थिक चलायमान हुने, आर्थिक चाहिँ समृद्धि हुने कार्यक्रमहरू ल्याएर अगाडि बढ्यो भने अनि त्यहाँबाट युवा पनि बस्छन्, देश पनि चलायमान, आर्थिक चलायमान हुन्छ, त्यसरी अगाडि जानुपर्छ।
होइन, काङ्ग्रेसले तपाईँले सुधार्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ?
किन नसक्ने भनेको हामी किन आएको भन्नुहोस् त? हामी त्यसै समय खेर फाल्न आएको होइन नि त, देश बनाउन आएको, देशलाई समृद्धिमा गर्न आएको, रूपान्तरण गर्न आएको।
देश बनाउन देश बन्छ।
किन बन्दैन नेपाल?
35 वर्षमा बनाउनु भयो, 46 सालपछि तपाईँको नेतृत्व होइन, बनाउनु भयो, 35 वर्षमा देश बन्यो।
म तपाईँलाई म चुनौती दिन चाहन्छु। हेर्नुहोस्, हामी भनेको
एउटा सडक बन्दैन, सडक पिच गर्न सक्नु हुँदैन, तपाईँ त्यो सडकबाट हिँड्नु भएको छैन पोखराको?
हिँड्या थियो दुईटा कुरा हेर्नुहोस्।
अनि
देश बनाउनुलाई राज्यसित पैसा चाहियो, राज्यसित पैसा हुनुलाई उद्योग व्यवसाय व्यापार लगानी आउनु पर्यो। अन्तर्राष्ट्रिय लगानीदेखि लिएर बाहिरको मान्छेले गरेर विदेशी लगानी आएर यहाँ उद्योग व्यवसाय हाइड्रो सारा चिज चलायमान हुनु पर्यो, अनि बन्छ। पैसै नबनिकन देश कसरी बन्छ? त्यही भएर चाहिँ पुँजी
होइन, उमेश श्रेष्ठसँग त पैसा छ त, खोइ त देश भने, खोइ बने देश।
होइन, मसित पैसा भएर हुँदैन, देशसित पैसा हुनुपर्छ। हेर्नुहोस्, देश राज्य धनी बनाउनु पर्छ, व्यक्ति धनी बनाएर हुँदैन, राज्य धनी बनाउनु पर्छ। राज्य धनी बनाउनुको लागि ऐन नियम कानुनदेखि लिएर राम्रो भयो भने चाहिँ देश चाहिँ समृद्धिमा जान सक्छ
अहिलेको अध्यादेशको पक्षमा तपाईँ हुनुहुन्छ,
पक्का। यो किनभने हिजो पनि हामीलाई महामन्त्रीजीले भनिसक्नु भएको छ, यो नेपाली काङ्ग्रेसले ल्याएको, समृद्धिको ल्याएकोलाई परिवर्तनको लागि ल्याएको भन्दाखेरि परिवर्तनको लागि यो ऐन नियम कानुन परिवर्तन नगरी हुँदैन। परिवर्तनको पक्षमा म छु, यो ल्याएको ठिक छ,
अध्यादेश पारित हुन्छ?
पारित हुन्छ। किनभने मेजोरिटी गभर्मेन्ट हाम्रो भइसकेपछि अध्यादेश पारित
अनि राष्ट्रिय सभामा तपाईँहरू अल्पमत हुनुहुन्छ, कसरी हुन्छ?
त्यहाँ पनि हुन्छ। त्यो राम्रो दुईटा कुरा बुझ्नु न तपाईँले। अब देशै नबनाउने, विरोधमा विरोधै गर्ने, खालि विरोधै गरेर चाहिँ अगाडि जाने हो भने कसरी देश बन्छ? भन्दा राम्रो कुरो त अपोजिसनले पनि त्यो पास गर्नुपर्छ। किन हाम्रो मेजोरिटी भएको हुँदाखेरि मेरो सर्वसम्मत किसिमले चाहिँ यो पास भएर जान्छ भने जानु पनि पर्छ।
अनि शेरबहादुर देउवालाई प्रचण्डले पनि साथ दिनुपर्ने त्यसमा, केपी शर्मा ओलीलाई कारण के?
होइन, हिजो साथ दियो भने आज साथ दिनु पर्यो नि। व्यक्तिलाई साथ दिने होइन, यो राष्ट्रलाई साथ दिने हो, यो समृद्धिको लागि साथ दिने हो। समृद्धिको पछि नजाने भने साथ दिँदैन, समृद्धिको अगाडि जाने भने साथ दिनुपर्छ।
समृद्धि हुन्छ अध्यादेशले देशमा?
किन नहुने? सुरुवाती हुन्छ, एकैचोटि बन्दैन। देश बन्नलाई समय लाग्छ।
भन्दाखेरि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्छ। सुरुवाती भयो भने अनि एउटा वेभ आउँछ क्या, वेभ।
आज केबुल कार जान सकेन, बन्न सकेन, स्थगन गर्नु पर्यो।
दुईटा कुरा छ के, त्यो बुझाउनु पर्यो। जनताको विरोधमा गएर केही पनि हुँदैन। त्यहाँ जनतालाई बुझाइयो भने यो समृद्धि प्रगतिको लागि हो। जनताले चाहेन भने भोलि पनि बन्दैन, तर बुझाउनु पर्यो क्या। त्यहाँ गएर जनतालाई बुझाइयो भने निश्चय पनि मान्नु होला, आवश्यकता छैन भने बन्दैन। त्यहाँ किन टिक्दैन भन्नुहोस्?
सरकार ठिक छ?
यो सरकार नटिके कुन सरकार टिक्छ भन्नुहोस् न, होइन? त्यही हो।
तपाईँलाई विश्वास छ?
पक्का विश्वास छ भने यो पनि टिक्नु सकेन भने देशमा अस्थिरता हुन्छ। टिक्छ, चलाउनु पर्छ, टिकाउनु पर्छ भन्ने चाहिँ मेरो मूल्य मान्यता।
मलाई जहाँ जाँदा के भन्नुहोस् भन्दाखेरि सभापतिहरूको जिल्ला भेलाले निष्कर्ष निकाल्ने 1 2 3 के त निष्कर्ष?
निष्कर्ष निकाल्ने काङ्ग्रेस एकबाट जाने, काङ्ग्रेसको होइन
हुँदै हुँदैन।
ठिक छ।
7 सालदेखिको इतिहास हेर्नुहोस्, काङ्ग्रेस
यसो गर्नु न, होइन विरोधमा
तपाईँ काङ्ग्रेस एकता कुरा नगर्नु,
होइन विरोधमा नगरौँ न, कमसेकम चाहिँ अब सुरुवात गरौँ। किन जबसम्म हामी एक हुन्नौँ, जबसम्म हाम्रो सङ्गठन कुराहरू तलदेखि माथि मान्न सक्दैन, जबसम्म हामी युवाहरूलाई अगाडि ल्याउन सक्दैनौँ, जबसम्म हाम्रो कार्यक्रम चाहिँ टोल टोलदेखि लिएर तपाईँको जिल्लादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रमा हुँदैन, तबसम्म के गर्न सकिँदैन। यो जागरण अभियान हो, सबैलाई सचेत गराउने, नियमसम्मत बनाउने, हाम्रा भिजन मिसनहरू दिने, यसरी काङ्ग्रेस अगाडि बढेको छ। जहाँसम्म लाग्छ यो सुरुवात यो भोलिको दिनमा अझै जहाँसम्म लाग्छ यो फागुन चैत महिनामा धेरै कार्यक्रम, यो पोखरा मात्र सुरुवात भयो, देशभरि प्रदेश प्रदेशदेखि जिल्लामा सुरुवात हुन्छ।
यो कङ्ग्रेसका नेतालाई प्रशिक्षण चाहिन्छ?
चाहिन्छ, पक्कै चाहिन्छ, सबैलाई चाहिन्छ, तलदेखि माथि वडादेखि केन्द्रसम्म चाहिन्छ।
काङ्ग्रेसमा तपाईँले जसरी हेर्नु भएको छ, बुझ्नु भएको छ, तपाईँ काङ्ग्रेसमा आएर काम गरेको पनि लामो समय भयो, कङ्ग्रेसका नेताहरू सुध्रिन्छन्, सच्चिन्छन्?
होइन, नसुध्री केही हुँदैन। किन नसुध्रिने? नसुध्री
जीवनशैली, कार्यशैली उनीहरू जनमुखी हुन चाहँदैन, जनताको लागि काम गर्न चाहँदैन, परिवारमा सीमित छ कङ्ग्रेस।
होइन, पक्का पनि दुईटा कुरा भन्नु न तपाईँले, दुईटा हेर्नु, अहिले परिवर्तन अनुसार हामी परिवर्तन हुन सकेन भने गाह्रो छ, त्यही भएर सुध्रिन्छ, परिवर्तन हुन्छन्, सबै नयाँ सोचको साथ अगाडि बढ्छ। हेर्नुहोस्, बढ्छ।
अगाडि बढ्छ, हामी हरेक विषयवस्तुमा छलफल गर्न सक्छौँ। देशमा विकास हुनु पर्यो पहिला, हुन्छ होइन?
पक्कै हो। हुन्छ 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 हुन्छ। ल,
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.